राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा चाहिँ कांग्रेसले आफ्नो उम्मेदवार दिन्छ र कांग्रेसले चुनाव जित्ने गरी दिन्छ।
त्यो चुनाव जित्ने आधार चाहिँ के हो? अहिलेकै मतभेदमा
आधार यस्तै हो। अब भएकाहरू लफडा भएको भाइ छ। र अर्को कुरा के छ भने शक्ति सन्तुलनको सिद्धान्तको आधार लोकतान्त्रिक शासन व्यवस्थामा जरुरी छ र अहिले जुन ढङ्गले सबैतिर एमाले काम भइरहेको अवस्था छ, सत्ताकै कुरा मात्रै भन्दा पनि अब एकातिर त्यसो हुने, अर्कोतिर एमालेका नेताहरू पटक पटक संसदमा बोल्दाखेरि प्रतिनिधि सभा भङ्ग हुने कुरा सामान्य हो, भइरहन्छ संसारभरि, नेपालमा नै भएको हो भन्दै मात्रै गरिरहनु भएको छैन। मध्यावधि निर्वाचन हुनसक्छ, हुनसक्छ, हुनसक्छ भनेर बोलिरहनु भएको छ। त्यसकारणले यो कुरालाई चेक गर्नका लागि पनि राष्ट्रपति स्वतन्त्र राष्ट्रपति आवश्यक छ। एमाले दिएको उम्मेदवार स्वतन्त्र हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिलेको महामहिम राष्ट्रपतिज्यूको क्रियाकलापबाट प्रमाणित भएको छ। त्यसकारणले हामीले राष्ट्रपति चाहिँ एमालेको रबर स्टाम्प नहोस् भन्ने हामी चाहन्छौँ। त्यसकारणले हाम्रो यो पटक एकदम जोरदारसँग हाम्रो उम्मेदवार प्रस्तुत हुन्छ। अब यसमा सबै राजनीतिक दलहरूले शक्ति सन्तुलन भएन भने हुँदो रहेछ भन्ने कुरा बुझिसकेको अवस्था हो र सरकारको छोटो क्रियाकलापमा पनि कस्तो अवस्था देखियो भन्ने विषयमा चाहिँ तपाईँलाई म एक सेन्टेन्समा के भन्न चाहन्छु भने सरकार जुन ढङ्गले बन्यो, बनिसकेपछि कांग्रेसले विश्वासको मत नदिउन्जेल प्रधानमन्त्रीजी दिनको कम्तीमा एकपल्ट बालकोट जानु पर्थ्यो। कांग्रेसले विश्वासको मत दिने बित्तिकै बालकोट कम्तीमा अब बालुवाटार एक दिनमा एकपल्ट पुग्नु पर्ने हो।